मरे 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 मेरो यहाँ यो आन्द्राभुँडी दुखिसक्यो।
हजुर हजुर, हस्।
देखाउँछ अर्कै फोटो।
हजुर।
भिडियोमा देखाउँछ अर्कै।
हजुर।
कस्तो राम्रो देखाउँछ, यो धुने बित्तिकै खराब जान्छ होला यो।
जाँदैन होला सर, यो धेरै अर्डर आउँछ हौ।
तपाईँले लाइक, सेयर, सब्सक्राइब गर्नु होला उहाँको च्यानललाई।
हस् सर।
एकदम राम्रो राम्रो कन्टेन्ट बनाउनुहुन्छ उहाँले।
हुन्छ सर, धेरै धेरै धन्यवाद तारिफको लागि सर। ग्याङै लिएर आउनुभयो त सामान लिन त अनि। उमेर सोध्न मिल्छ भने कति वर्ष पुग्नु भयो हजुर?
मलाई मिल्छ, म 86 वर्ष भयो।
86। हस् हस् म्याम, अर्डर गर्दै गर्नु होला, सेवा गर्ने मौका दिनु होला।
अब तपाईँहरूको सामानले कस्तो काम गर्छ?
हस्। गाउँ घरको मान्छेहरू चाहिँ यस्तै हुन्छ, पानी खाएर जानु भन्नुहुन्छ, यो चाहिँ राम्रै कुरो हो। हेलो एन्ड नमस्ते, गुड आफ्टरनुन, सबैलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ ब्लगमा। सो आज चाहिँ एकदमै ज्यादा गर्मी छ। हाम्रो यहाँ दोरासाले सामान दिएर गइसक्नुभयो। हाम्रो लगभग यहाँको टेम्परेचर चाहिँ 34 डिग्री सेल्सियस छ, तर लास्टै गर्मी, लास्टै गर्मी, आज खपि नसक्ने गर्मी छ है। ल आइपुग्यो सर, आजको फर्स्ट कस्टमर हजुर नै हो।
म मार्केटिङ
मार्केटिङमा हेर्नुहुन्छ है, त्यही भएर चाहिँ अलिक व्यस्त व्यस्त हुनुहुँदो रहेछ। गाह्रो छ हौ सर आजको दिन त, के साह्रो घाम लागेको।
यो काम पनि गाह्रै होला है, सोध्दै सोध्दै।
हजुर हजुर हजुर, दिनभरि कुद्नुपर्छ। हजुर सर हजुर।
कति भन्नु?
हजुरको मात्र 900 रहेछ, केआर कलेक्सनबाट आएको रहेछ सर। आज चाहिँ बिदा हो कि हजुरको?
बिदा होइन, हिँड्नुपर्ने।
ए हिँड्नु ए ल सर, शुभ यात्रा, राम्रोसँग जानु होला।
लोड भइरहेको छ।
हजुरको मात्र 900 रुपियाँ पऱ्यो है, 100 रुपियाँ फिर्ता हाल्यो हजुरलाई। हस् धन्यवाद सर, अर्डर गर्दै गर्नु होला है। हजुर यही हो सामान म्याम? ए किन? हजुर हजुर, सुषमा राई होला सायद। एकछिन ल, पेमेन्ट भइसकेको छ, सुषमा राई रहेछ, झोला ब्यागबाट आएको रहेछ सामान चाहिँ। हजुर यो लिनुहोस् त। हस् म्याम, हुन्छ, अर्डर गर्दै गर्नु होला है। हजुर अँ त्यही होला म्याम, हामी यो पुऱ्याइदिनु मात्र मान्छे पऱ्यौँ, हामीलाई थाहा छैन। हजुर हेलो हजुर, कहाँदेखि बोल्नुभएको? ए ल सर, म आइपुग्न लागेको, खोर्सानीदेखि आउँदैछु त्यतिर। हस् म्याम, आयो। हस् धन्यवाद। हस् सर, म आउँदैछु। हस्।
मरे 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 मेरो यहाँ यो आन्द्राभुँडी दुखिसक्यो।
हजुर हजुर, हस् पेमेन्ट भइसकेको छ। लक्ष्मी अधिकारी।
कति पैसा?
पेमेन्ट भइसकेको छ। हस् हुन्छ, धन्यवाद, अर्डर गर्दै गर्नु होला। सुहाइरहेछ सर, सुहाइरहेछ कालोले त।
डुप्लिकेट भइरहेको देखाउँछ अर्कै फोटो।
हजुर।
भिडियोमा देखाउँछ अर्कै।
हजुर।
कस्तो राम्रो देखाउँछ, यो धुने बित्तिकै खराब जान्छ होला यो।
जाँदैन होला सर, यो धेरै अर्डर आउँछ हौ यो कम्पनीबाट त। सो धेरैले सामान दिइरहेको छु, कम्प्लेन चाहिँ आएको छैन।
राम्रो छ।
कम्प्लेन चाहिँ आएको छैन जे होस् कस्टमरबाट।
5 minutes later.
हस् सर, हुन्छ, धन्यवाद सर, अर्डर गर्दै गर्नु होला। हस् सर, हुन्छ, धन्यवाद, अर्डर गर्दै गर्नु होला है सर। आज चाहिँ गर्मीले मारेको छ है, यस्तो गर्मी छ, यस्तो गर्मी छ। ओके, हामीले कस्टमर पनि अहिले देखिसक्यौँ, ज्ञानु चौधरी म्याम। म्याम हजुर हो?
हो ज्ञानु बाहिर।
माइती घरको मसला आएको हो।
हजुरको परो 6100 रुपियाँ। फोन पे हालिदिने हो।
पानीको बोतल चाहिँ आफ्नै हो सर?
हो सर, हाम्रो द्वारा सर पनि आइसक्नुभयो, ह्यान्डसम सर। काम न चिसो छ सर।
5 minutes later.
ल सर, ल लागेको म पनि। हस् सर।
तपाईँले लाइक सेयर सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई, फलो गर्नु होला।
हस् सर।
एकदम राम्रो राम्रो कन्टेन्ट बनाउनुहुन्छ उहाँले।
हुन्छ सर, धेरै धेरै धन्यवाद तारिफको लागि सर। हस्, thank you sir, order गर्दै गर्नु होला। के नाम थियो हजुरको?
हजुर, नम्रता गौयाली।
के नाम थियो?
हेर्न त पाइन्छ नि खोलेर।
सोध्नै पर्छ, हामी पुऱ्याइदिने मात्र हो। सोधिदिनु?
हँ?
सोधिदिनु?
सोधिदिनु न।
हामी पुऱ्याइदिने मात्र हो क्या, हामीलाई पनि थाहा हुँदैन।
कोड हौ कोड। हो यही।
5 minutes later.
ल हुन्छ, उहाँले पर्मिसन दिइसक्नु, खोलेर हेर्न सक्नुहुन्छ।
खोल। अहिले त हजार थमाइदियो मलाई।
ग्याङै लिएर आउनुभयो त सामान लिन त अनि।
ग्याङकै हो।
मतलब मिलेर मगाउनु भएको हो कि?
अँ, तिनजना।
ए, तिनजनाले मिलेर मगाउनु भएको?
आज हातमा कलर दलेर मम्मीलाई लगाइदिएको।
अँ, तान्नु न।
जसलाई आउँछ त्यो खोल्नु पर्दैन नि। त्यो गर्ने हाल्नु तपाईँ पनि।
अँ, एकदम क्लियर छ। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, thank you. 1000 रुपियाँ रहेछ हजुरको सर। यो मुसा सुसा मार्ने खोकी कि मगाउनु भएको थियो नि 2-3 दिन हजुरले, हजुरसँग ब्याङ्कमा मात्र पैसा भयो, अहिले निकाल्नु भयो होला नि त होइन? हस् सर। सर कति वर्ष पुग्नुभयो हजुर? उमेर सोध्न मिल्छ भने कति वर्ष पुग्नुभयो हजुर?
त मलाई मिल्छ। म 86 वर्ष भयो।
86। आम्मा, त्यही पनि तन्दुरुस्त नै हुनुहुन्छ। उस्तै देख्छु हजुरलाई त म।
म त बिमारी, एक वर्ष बिमारी भयो।
ए हे।
रिकभर भएको।
ए।
हेर्दैन हुन्छ।
ए।
त्यो चाहिँ के हो, त्यो स्पिकर हो कि?
अँ, यो दसैँ तिहारमा सायद मगाएको होला त्यहाँको लागि।
कति रहेछ त्यसको दाम? के
मात्र 3000 रुपियाँ।
उसको?
हजुर, 1000 रुपियाँ भयो सर हजुरको। त सर अलिकति थोरै ढिलो भइरहेको थियो सर हामीलाई, मलाई थोरै ढिलो चाहिँ भइरहेको थियो।
कहाँ जानु?
अब नेता चोकतिर हो क्या, टाढा छ सर, आज रोड गाह्रो छ हौ हजुर। सर मगाउँदै गर्नु होला, तपाईँले मगाउँदाखेरि खुसी लाग्छ हामीलाई पनि।
हुन्छ भाइ, त्यो त थाहा होला नि तिमीलाई।
हजुर।
यो नम्बरमा फोन कतिखेर गर्दा चाहिँ थाहा हुन्छ?
अब हजुर कल गर्नुहोस् न, कतिखेर फ्री हुनुहुन्छ त्यतिखेर कल।
होइन होइन, बिहान बेलुका गर्दा त हुँदैन?
गर्दा हुन्छ जतिखेर पनि।
जतिखेर पनि लाग्छ त्यसको नम्बर?
अँ, लाग्छ।
अस्ति म गर्दा गर्दा लागेन कि अनि।
ए हुन्छ।
त्यही नम्बरमा?
अँ, त्यही नम्बर हो।
म बेलुका मात्रै भ्याउँछु, बेलुका गर्दा हुन्छ नि?
हजुर हुन्छ। हस्, धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हस्।
फेरि पनि राम्रो भयो भने फेरि मगाउँछु।
हस् हुन्छ।
मगाउँदा त त्यसैमा कल गरेर मात्रै मगाउने हो होइन?
हजुर।
थपिदिनुहोस् भनेर भन्नु।
हजुर हजुर हजुर। है, के साट्नु गर्ने हो? एक्सचेन्ज गर्नुपर्ने?
सानो भयो।
साइजै सानो भयो।
सानो भयो।
अनि पेमेन्ट त रहेछ त बाँकी होइन?
बाँकी होइन, फेरि सामान हो।
ए, त्यसमा थप्नु भएको कति छ खोइ सिओडीहरू पनि त?
सबै मेटिसक्यो। 650।
650 रुपियाँ रहेछ।
त्यसपछि 500 मलाई दिनु, म खुद्रा दिँदैछु।
ए हुन्छ।
गनेर राख।
ठ्याक्कै दिनुभएको 560 रहेछ है।
आज फेरि निकै काम छ है।
आज म त्यहाँ उता गएको थिएँ कि त्यही भएर घरमा।
ए हस्, धन्यवाद।
टाढै हुनुहुन्छ जस्तो लाग्यो। फेरि कोचानको मान्छे अहिलेसम्म आइपुग्नुपर्ने हो भन्ने लाग्यो मलाई।
हजुर हजुर हजुर, सामान दिँदै त्यहाँनिर। हस्, धन्यवाद सर, अर्डर गर्दै गर्नु होला है। हस्, thank you.
फेरि पनि गरौँला नि।
हस्, हुन्छ सर। यो त लाउने विधिहरू त हामीलाई थाहा छैन हौ म्याम, लाउने विधिहरू त थाहा भएन हौ। हजुर, हजुरको 800 पऱ्यो म्याम। हजुरलाई यहाँ एउटा नम्बर दिनुभएको छ कि हजुरले त्यो नम्बरमा कल गरिवरी लाउने विधिहरू सोध्न सक्नुहुन्छ। हजुर सर, म पुगेँ। हजुर हजुर, घर पुगेँ। ए ल पुगेँ पुगेँ हजुर, हजुर घरमै आइपुगेँ। 800 रुपियाँ। ल प्रभु ल। ए ल प्रभु, मैले यहाँ नम्बर छोडिदिएको छु कि त्यो नम्बरमा हजुरले कल गरेर परामर्श लिनु सक्नुहुन्छ है। केही परेमा यसो बुझ्नुहोस् न कसरी लाउने, के तरिका लाउने। हामी चाहिँ यता हुलाकी मात्र हो हजुर।
बस आयो गाडीको। ए
हजुर हजुर हो सर।
ल ल ल, पुरा ग्यारेन्टी साथ भनेको छु।
हस्,
अब के कम्पनी चाहिँ कहाँ हो?
कम्पनी यो हजुर काठमाडौँमा रहेछ, हाम्रो विराट चोकमा चाहिँ कुरियरको अफिस छ। हस्, 800 भयो म्याम हजुरको, 800 रुपियाँ। 800 भएछ है हजुरको। त्यही त
एउटा नम्बर छ अरे, बुझ्नुपर्छ अरे ऊ, मलाई थाहा नै थिएन।
हजुर, उतातिर बुझ्नुपर्ने हुन्छ हजुर। हस् हस् म्याम, अर्डर गर्दै गर्नु होला, सेवा गर्ने मौका दिनु होला।
अब हेर्नु तपाईँहरूको सामानले कस्तो काम गर्छ।
हस्, ए ल ल ल,
सोचेको जस्तो काम राम्रो भएछ भने त अब
हस् हजुर हो। के नाम थियो हजुरको? लक्ष्मी म्यामको 1300 रुपियाँ रहेछ म्याम। हस् धन्यवाद, अर्डर गर्दै गर्नु होला। म बेच्ने मान्छे होइन नि, पुऱ्याइदिने मात्र हो। गाउँ घरको मान्छेहरू चाहिँ यस्तै हुन्छ, पानी खाएर जानु भन्नुहुन्छ। यो चाहिँ राम्रै कुरो हो, किनकि प्यास लागिरहेको हुन्छ, यत्रो घाममा आएको हुन्छ, गाह्रै हुन्छ है सिचुएसन। हस् thank you, order गर्दै गर्नु होला म्याम।
होइन, मैले त यो के भन्छ, यो आजै पुगिन्छ भनेर त म हिजै यो 5000 त म गरिहाल्थेँ नि। म त एक दुई दिनमा आउँछ, मेरो अलिक थोरै अर्को काम छ भनेर मैले 5000 नहालेको।
ए ल ल हुन्छ म्याम, हस् thank you.
हस् हस्, ल ल ल।
यस पानी पनि दिइसक्नुभयो कस्टमरले चाहिँ। अहिले प्यास पनि लास लागिरहेको थियो र राम्रै भयो। गाउँमा यस्तै हुन्छ, राम्रो लाग्छ, त्यही भएर गाउँ आउनु चाहिँ। मात्र 570, 600, 700, 7 2। Okay thank you. अहिले चाहिँ हामी फाइनली अफिसतिर, विराट चोकको अफिसतिर ब्याक भइसकेको छौँ, किनकि भेन्डरको सामान अर्जेन्ट अर्जेन्ट थियो, त्यही भएर चाहिँ पिकअप लिएर अब यहाँ अफिसमा सामान बुझाउनु पर्ने हुन्छ हामीले। अहिले चाहिँ अचानक मौसम चेन्ज भयो र हामी यहाँ सामान चाहिँ अझै दिन बाँकी थियो, पानी परिदियो, बिजोग हुन्छ अब चाहिँ, लास्टै बिजोग हुन्छ है।